यो चाहिँ भनेको बाहिर पानीहरू अब यहाँभन्दा माथि आयो भने चाहिँ यहाँबाट चाहिँ माथि आयो भने चाहिँ पानी यता जाने, बाहिर निकास भन्छ।
ए बाहिर निकाल्नु पर्यो, निकास गर्नु पर्यो।
अब यहाँ चाहिँ ऊ त्यो चाहिँ कालो चरा, ऊ त्यो काग भन्छ, त्यो पानी हाँस, त्यसले चाहिँ धेरै माछा खान्छ।
ए पानी आएको त्यो?
त्यो पानी हाँसो यो चाहिँ ठ्याक्कै पछि पछि माछा खाएरै छोड्छ यसले चाहिँ।
हजुर।
यहाँ चाहिँ प्रशस्त माछाहरू देख्न पाइन्छ।
कृषि फार्म रहेछ यो त।
यो चाहिँ
कति क्लियर हो पानी त।
माछाहरू छ टन्नै यहाँ फार्मको माछा
ऊ रहेछ। यहाँबाट त देखिँदैन।
यहाँ देखिँदैन, उता नजिक नजिक देखिन्छ, यता छेउछेउमा आयो देखिन्छ। यहाँ चाहिँ हाम्रो केटाहरू जस्तो केटाकेटी चाहिँ आएर स्विमिङ गर्छ। यो चाहिँ नेचरल स्विमिङ।
ए कति क्लियर
ऊ त्यो त माछा त टन्नै छ, ऊ त्यो त पर पर घुमिरहेको छ।
रहेछ।
ऊ त्यो त यहाँ छ, यहाँबाट बनाएर यो देख्दैन, यहाँबाट देखिँदैन। यो ठुल्ठुलो माछाहरू
बुइ कत्रो माछा छ त्यहाँ त, देखिँदैन। ऊ
यहाँबाट देखि त्यहाँ छ। त्यता यो ग्रास कार्प माछाहरू धेरै जसो ग्रास कार्प छ होइन, कमन कार्प नि धेरै।
कुन माछा हो त यिनीहरू? ग्रास ग्रास। कति सफा पानी। उही कत्रो।
यहाँ त ऊ त्यो मेन हुल चाहिँ ऊ त्यहाँनिर छ, माछाको हुले चाहिँ त्यहाँनिर कालो कालो छ नि, त्यो माछा
ए अँ त्यहाँ रहेछ त्यो।
त्यहाँ चाहिँ हुले छ, ऊ त्यो त छ नि कालो कालो देखेको सबै माछा हो है।
अँ
त्यहाँ हुले छ,
यो त ठुलो पो रहेछ त दाइ यो त।
ठुलो छ, माथिसम्म छ पोखरी। यो चाहिँ एकदमै फ्रेस माछा खानेलाई चाहिँ अब यहाँको साह्रै राम्रो छ।
फ्रेस।
एकदमै यो जर्रा पानी हो, यहाँ पानी कहीँबाट लाउँदैन, जर्रा पानी हो यो, त्यही भएर यहाँको माछा साह्रै टेस्टी हुन्छ, मिठो हुन्छ।
ए जरो पानी त यो। ए ए माथिबाट आएको होइन, जरो पानी आफै उम्लेको पानी त्यो भनेको होइन त?
यो जर्रा पानी सबै यो पोखरी उम्रेकै पानी, यहाँ कहीँबाट ल्याएको पानी होइन क्या। यसको मेन सोर्स चाहिँ पानीको सोर्स चाहिँ यिनीहरू हो क्या। त्यो मन्दिर चाहिँ मेन पानीको सोर्स हो।
ए हजुर हजुर
अनि सेकेन्ड योहरू हो क्या हाम्रो पानीको स्रोतहरू हो।
हजुर।